हेलो, नमस्कार सबैजनालाई। म हास्य कलाकार जितु नेपाल मुन्द्रे सबैजनालाई स्वागत गर्न चाहन्छु। आज यो विराटनगरको भाइहरूले लाइभ भन्नुभएको थियो। म भर्खरै मात्रै घरमा आइपुगेँ र यहाँ मलाई अलिकति म्यासेज पनि आइरहेको छ। सबैजना कुरिरहनु भएको छ भनेदेखि म सबैलाई नमस्कार भन्न चाहन्छु र अलिकति सरी, अब म लेट भएँ। म एउटा कामले गर्दाखेरि, सानो कामले बाहिर गएको थिएँ, अलिकति त्यहाँ अलिकति टाइम लाग्यो, त्यसैले गर्दाखेरि अलिकति ढिलो भयो, लेट भयो, तर अब राम्रो गरौँला, केही छैन। Thank you very much. मलाई सबैजनाले वेट गरिरहनु भएको थियो र जति पनि तपाईँले प्रचार हेरेर आउनु भएको थियो, हेरिरहनु भएको छ सबैजनाले। मैले तपाईँहरूको म्यासेज आइरहेको छ, मलाई म्यासेज पढ्ने भन्दा पनि अहिले कुराकानी गरौँ। अलि ढिला भयो, यसको लागि क्षमा प्रार्थी छु फेरि पनि। जति पनि यङ जेनेरेसन साथीहरू हुनुहुन्छ तपाईँहरू, अब लकडाउन त करिब करिब अब लकडाउनै छैन, तर आंशिक लकडाउन अझै पनि छ, सेल्फ लकडाउनमा छौँ हामी। कोरोना कोभिडको अहिले पनि त्रास छँदै नै छ। त्यसैले गर्दाखेरि सबैजना सुरक्षित बस्नुहोला भन्न चाहन्छु। के छ विराटनगरतिर गर्मी अलिकति बढी नै होला, यतातिर पनि बढी छ, तर योपालि पानी परिरहेको हुनाले त्यति धेरै गर्मी छैन जस्तो मलाई लाग्छ। अब अरू त के कुरा गर्ने, विशेष गरी अब हामी बिस्तारै बिस्तारै काममा पनि फोकस गर्नुपर्छ। यहाँ म पानी पनि खाइरहेको छु। सबैजना काममा पनि फोकस हुनुपर्छ। यहाँ अर्को लिङ्कबाट हामी दोहोरो संवाद गर्ने पनि करणजी र म सुरु गरेका थियौँ, तर त्यो मेरो मोबाइलमा के भयो भने त्यो खुलेन र डाइरेक्ट पेजबाट त्यहाँ हामी लाइभमा आइरहेका छौँ। अहिले यो पछिल्लो समय करिब लकडाउनको बिचमा म धेरैवटा यस्ता फेसबुकको अथवा जुम मिटिङ अथवा के, अब जुमको चाहिँ अलिकति अस्ति अलिक के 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 मिस्टेक पनि भयो अरे भन्ने सुन्छौँ हामी, न्युजमा आएको थियो। अब कहाँसम्म सत्य पक्कै पनि होला, मिस्टेक छ आजभोलि। अब त्यो कसैले चाहेर त पक्कै पनि त्यस्तो होइन होला। यो टुरिज्म बोर्डको पर्यटन मन्त्रालयको मिटिङमा मन्त्रीसहितको चाहिँ जुमले धोका दियो भन्ने कुरा हामीले सुनेका छौँ। त्यसैले गर्दाखेरि यसबाट उ गरिएको छ। अब बाँकी त्यही हो। अब तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि मलाई एसएमएस गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सबैले नमस्कार भन्नुभएको छ। अनुप पाण्डेजीले, महेश विष्टजीले, प्रदीप पुजराजीले हाई भन्नुभएको छ। सबैले नमस्ते भन्नुभएको छ। फेरि नेट पनि अलिकति कम कम स्लो स्लो नै छ अहिले। यहाँ अरू अरू पनि चलाएर मैले भन्दा नचलाउनु भनिरहेको छु। म अहिले चाहिँ काठमाडौँ त नभनौँ, भक्तपुरमा यहाँ लुकन्थली घरमा नै छु। आवश्यक काम बाहेक घरबाट निक्लिने गरेको छैन, तर अब यस्तै हो। हाई सर, हल्का कमेडी नि गरिस्यो है भन्नुभएको छ। ल ल, अब भ्याएसम्म कमेडी त गरौँला। अहिले आज अलिक थाकेर पनि आएको छु म, अलिक टाढै जान पनि थियो, एउटा काम थियो आफ्नो, त्यस कारणले अलि थाकेर हतार हतारै पनि यहीँ बाटोमा म गफ गर्दै आएको थिएँ, अलिकति ढिला हुन्छ मलाई भनेर। यसभन्दा अगाडि हाम्रो दिपा दिदी आउनुभएको थियो अरे, विराटनगरकै चेली धनियाँ, उहाँले पनि रमाइलो गर्नुभयो होला। र अब त्यसपछि म आएँ, अब अगाडि अगाडि पनि रमाइलो भयो होला। तपाईँहरूले यस पेज मार्फत अथवा सामाजिक सञ्जाल मार्फत जुन उ गरिरहनु भएको छ, केही सबैलाई चाहिँ नि हौसला दिइरहनु भएको छ, सबैलाई चाहिँ अब बोर भएर बसेका मान्छेलाई केही मनोरञ्जन प्रदान गर्ने काम गरिरहनु भएको छ। हेलो सर, छक्का पन्जाको भोलिदेखि आउँछ को फेरि पनि भन्नु न। हेलो सर, छक्का पन्जा भोलिदेखि आउँछ बारेमा। यो छक्का पन्जा 3 र 6 माया छपक्कै चाहिँ यो चाहिँ एप्स अहिले हाम्रो रिचा शर्माजीले चाहिँ एउटा एप्सलाई चाहिँ उहाँले डेभलप गर्नुभएको छ र मैले बुझेअनुसार चाहिँ एप्समा आउने कुरा छ र त्यो डाउनलोड गरेपछि हुने छ, उहाँले गर्नुभएको छ। त्यो सायद अब भोलि पर्सितिरमा सुरु हुन्छ होला। त्यो आधिकारिक रूपमा जानकारी आएपछि चाहिँ अवश्य पनि म तपाईँहरूलाई जानकारी दिनेछु, लेखौँला पनि। र अहिले भर्खरै एमसिसी भन्नु, यो सरकारले ल्याउने भने एमसिसी र मुन्द्रेको एमसिसी गजब छ, यो कसरी तारतम्य मिलाएको छ। एमसिसी भने के भने सबैजना कन्फ्युज भइरहँदाखेरि चाहिँ सिधा छ एमसिसी मुन्द्रेको कमेडी क्लब होइन। र एमसिसीको विषयमा भन्दा पर्दा अब देशमा लागु हुने एमसिसीको त बडो चाहिँ उ छ। अब यो पनि अब यो राम्रो हो भनेदेखि राम्रो होस् होइन, यसलाई चाहिँ अब जसले बुझेका छन्, मैले त्यति धेरै बुझेको पनि छुइनँ। त्यस कारणले देशका हितमा, जनताको हितमा, देशका लागि राम्रो छ भने सबैजना मिलेर पास होस् अथवा के गर्नुपर्छ यो अब नेताजीहरूले गरून्, किनभने त्यो एमसिसी चाहिँ नेताहरूको पोल्टामा छ। त्यो एमसिसी नेताहरूको, सरकारको, प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्रीको हो भने त्यो सोमबार सोमबार आउने र तपाईँहरूको युट्युबमा आउने एमसिसी यानि कि मुन्द्रेको कमेडी क्लब चाहिँ मेरो हो भनौँ, हामी समूहको हो, मेरो दिपा दिदीको, हामी केदार, हाम्रो सबै समूहको हो। त्यस कारणले त्यो एमसिसी चाहिँ अहिले यही एमसिसी र त्यो एमसिसी उस्तै भएको छ, पास गर्नुपर्ने छ, पास गर्नलाई भएको छैन। र हामी टुरिज्म बोर्डको हलमा अनि जस्तो टुरिज्म बोर्डको हलमा हामी सुटिङ गर्थ्यौँ। अहिले चाहिँ अब त्यो सरकारी हल भएको कारणले हाम्रो छुट्टै स्टुडियो बन्दै थियो यहाँ काठमाडौँ जोरपाटीमा, र त्यसले गर्दाखेरि त्यहाँ हामीले हल अस्ति लिन जाँदाखेरि चाहिँ अझै 2-4 दिन, अझै 10-15 दिन पर्खिनुपर्छ हलको लागि भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले हामीले हलको कारणले गर्दाखेरि यो एमसिसी रोकिएको छ। भन्न चाहन्छु, please accept my friend request Sunil Neupane. Okay Sunilji, मलाई यसो हाई भनेर तपाईँले एसएमएस गर्नु होला मेरो उसमा, म अवश्य पनि एक्सेप्ट गर्छु। म मेरो चाहिँ अहिले 5000 अझै पनि पुर्याएको छुइनँ मैले, जति पनि साथीहरू फेरि छुट्नु होला भनेर। पूजा भण्डारीजीले हेलो दाजु नमस्कार, म त चाहिँ झापाको बिर्ता मोडबाट सन्चै हुनुहुन्छ दाजु, एकदम ठिक छ, के छ झापातिर एकदम सन्चो सुविस्ता सबै ठिक होला क्याले। मिना ढकालजीले नमस्ते मुन्द्रेजी भन्नुभएको छ, धन्यवाद तपाईँलाई, नमस्ते। त्यसै लक्ष्मी पराजुली हेलो लक्ष्मी पराजुली मुन्द्रेजी भने हजुर, यी टप्प लागेको थियो त अहिले त मैले मुन्द्रे नै मेरो पनि उनीहरूलाई जस्तो same same to the MCC. Yes, त्यो एमसिसी जे भए पनि यो एमसिसी छ, तपाईँहरूले साथ दिनुहोस्। अवश्य पनि म त्यो एमसिसीमा अझै रमाइलो। अहिले यो अब लकडाउनको बेलामा केही तयारी पनि हामीले गरेका छौँ र अलि नयाँ प्रकारले आउने भन्ने हाम्रो थियो पनि, र छोटो समयमा एमसिसी मन पराइदिएर चाहिँ सबैले साथ दिनुभएको हुनाले म एकदम उत्साहित पनि भएको थिएँ। हामी टिममा पनि त्यही छलफल गर्थ्यौँ। तर अहिले तपाईँहरूको फुलन्देको आमा एकदम लोकप्रिय भाइ भनौँ, तर बहिनी भनेर चिनिन्छ सब धेरै जसो, खासमा चाहिँ उमेश भाइ हो। ऊ पनि अहिले इटरी नै छ, अहिले इटरी उसको घर त्यतै नै छ। त्यसरी लट्टे पनि पोखरामै छ। अब मान्छे आउन जान पनि गाह्रो छ, त्यस कारणले गर्दाखेरि अलिकति हामीलाई ढिला छ, किनभने दुईवटा भाइहरू आउट अफ भ्याली छन्। नयाँ मुभी आउँछ कि नै दसैँमा हुन्छ, जो पालि दसैँमा आउँदैन, खाइदिएको नि कोरोनाले, दसैँ तिहार सबै खायो कोरोनाले। अहिले नयाँ मुभीको हामी यतिखेर सुटिङ सक्थ्यौँ, तर अब सुटिङ गर्न पाएनौँ। जब हामी तयारी गर्नेवाला थियौँ त्यतिखेरै कोरोना आइहाल्यो। कोरोनाले त सबैको धन्न पाटापुट्टा भयो नि बिहे चाहिँ भइरहेको छ, यो चाहिँ खुसीको कुरा हो। कोरोना बिहे पनि, यो लकडाउन बिहे पनि गजब रहेछ। दुलै पनि मास्कमा, दुला पनि मास्कमा, पण्डित पनि मास्कमा, अनि सिन्दुर हाल्दा नि यता फर्केर, अब मान्छेहरू पनि अब 15 जनाभन्दा बढी जन्ती जान नपाउने। जे होस् अहिले बिहा गर्नेलाई खर्च चाहिँ जोगिया छ, एकदम राम्रो हो। बाजासाजा बजाउने भन्ने त कुरै छैन। अब भोज भातेर गर्नलाई पार्टी प्यालेस खोल्नै दिँदो रहन्छ, कहाँ गर्नु, अनि है बोलाउनु पाएँ नि यस्तै पऱ्यो भनेपछि एकदम राम्रो। अहिले यति चाहिँ बिहा भोजमा जानु पर्थ्यो, कोट तपाईँको आइरन लाएर राखेको, धोएर राखेको कोट जिल खायो, हेरे हेरै छ अहिले कोट त। आज लाउँछ कि भन्ने लाउँदैन, भोलि लाउँछ कि भने लाउँदैन, जुत्ता त्यस्तै सफा गरेर राखेको छ, आज त लाएर जाला भने कहाँ जानु। नत्र अहिले विभिन्न अब लौ त पनि नयाँ चाहिँ लुगा सिलाउनु पर्ने भइसक्थ्यो, सुट सिलाउनु पर्ने भइसक्थ्यो। अहिले त्यस्तो छैन। जस लकडाउनले मान्छेहरूलाई चाहिँ, र यो लकडाउन कोरोना भाइरस जब आइसकेपछि कोरोना भाइरसको महामारीले चाहिँ अहिले मान्छेहरूलाई चाहिँ एकदम धेरै जसोलाई कुक बनाएको छ। घरमा मिठा मिठा परिकार बनाएको हामी देख्छौँ। धेरै जसो कृषक भएका छन्, छतमै भए पनि गमलामै भए पनि माछाको भाँडामा भए पनि अलिअलि तरकारी रोपेका छन् र यसो फेसबुकमा हाल्नलाई, खानालाई भन्दा पनि पहिले फेसबुकमा खिच्नका लागि एउटा फल दियो भने भाग्य। आमामा टिकटकमा हाल्नु कि फेसबुकमा हाल्नु कि उता स्टोरीमा के हाल्नु, फली रहेछ जम्मा एउटा, बुढाले हाल्नु कि बुढीले हाल्नु, ए पानी नि पक्यो गाँठे। बडा गजब छ। बल्ल बल्ल मोमो पकाउने सुरुवातमै हालिसकेको त आज मोमो खाने हल्का मुड हुन्छ, त्यसपछि ए यतापट्टि पिस्टो मुस्दै गरेको अवस्था, उता मासु किमा मोल्दै गरेको अवस्था, पाकिसकेको अवस्था, खाइसकेको अवस्था, यो त अहिले धेरै नै छ। हुन त यस विषयमा धेरै नै मैले भनि नै सकेँ। पछिल्लो समय चाहिँ एकदमै देशमा चाहिँ यो लकडाउनको कारणले मान्छेहरूमा एकदमै वितृष्णा, एकदम तनाव, अब कति मान्छेहरू खानै नपाउने स्थिति पनि आइसक्यो काठमाडौँमा डेरा गरेर बस्ने विभिन्न ठाउँमा। त्यस कारणले अब यो हामी जस्तो मान्छेले घरमा खाना बनाएको खाएको जतिखेर पनि राखिराख्दा त्यो उहाँहरूलाई जिस्क्याएको जस्तो पनि हुन्छ। कति मान्छेलाई दाल भात खानै गाह्रो छ, त्यस कारण त्यो नराखौँ भन्न चाहन्छु म चाहिँ। तर तथापि राख्नुभयो कतिले, त्यो उहाँहरूको आफ्नो इच्छाको कुरा हो। गोपाल निरौला वाचिङ, गोपाल निरौला भनेपछि हाम्रो दिपा दिदीकै भाइ गोपाल भाइ त होइन भने ल है गोपाल भाइ, यदि हो भने पनि एकदम नमस्कार। अरू भाइ भए पनि ठिकै छ, दाई भन्नुभएको छ गोपालजीले। लक्ष्मी पराजुली मलाई लाइभमा लिनु न भनेको कसरी लिने हो लाइभमा? केशव पराजुली युट्युब मुभीहरू यो भन्नुभयो। लक्ष्मी पराजुली मलाई लाइभमा लिनु भन्नु कसरी लिने हो मलाई थाहा छैन है। हेलो दाजु भन्नुभयो सागरजीले। तिम्रो परदेशी आयुष मुन्द्रे ढक्का त्रिलोचनले लभ गरिदिनुहुन्छ। सुनिल न्यौपाने सरले जति मुन्द्रे लगाउँछ हुन्छ त्यति मुन्द्रेलाई सुहाउँछ, मुन्द्रा नै सुहाउँछ र ठिकै छ। अब होइन, म त्यो एमसिसीमा त मुन्द्री कमेडी क्लबमा त त्यो लाउँछु नि। अजय तामाङ हजुर दाइ, म मणिपुरबाट, कस्तो हुनुहुन्छ? यस नमस्ते, ठिक छ यार। मणिपुरतिर तपाईँ पनि एकदम सेफली बस्नु होला, स्टे सेफ। अहिले त सबभन्दा नि आमै, अहिले त हाम्रो गाउँतिर आमाहरूलाई भेट्यो भने के छ त्यतातिर हालखबर, कोरोना कस्तो छ, राम्ररी चाहिँ नि स्टे सेफ है बाबा, स्टे सेफ। अहिले त यति स्टे सेफ नभन्ने त मान्छे छैनन्, त्यति चाहिँ जाने मान्छेले जता पनि गए पनि। मनुको बाबु जितु आज भेटघाट गर्नुपर्ने भन्नुभयो, के भन्नुभएको छ मनुको? हुन्छ हजुर, गरौँ न भेटघाट, घरैमा छु, कता हो, नजिकै भएर हो कि क्या हो। भूपाल रिजालजी दाजु इज लाइभमा देख्नु पाउँदा खुसी लाग्यो एकदम, thank you. मेरो पेज, मेरो फेसबुकबाट पनि म 2-3 पटक लाइभ आएँ। त्यो मैले एउटा थाल ठटाउने मन्त्र पनि एकदम सबैजनाले रुचाउनु भयो, त्यो भाइरल भन्दा पनि दाइरलै जस्तै भएछ, सबैजनाले धेरैले सेयर पनि गर्नुभयो, हजारौँले। त्यो पनि गरेको थिएँ, बेला बेला रमाइलो गरिरहेको थिएँ। अब सायद एक दुई दिनपछि फेरि पनि आउला। अब फेसबुक अब लाइभमा आएर मात्रै पनि केही सामग्री केही राम्रो भएन भनेदेखि मजा पनि आउँदैन। धेरैको फेरि लाइभमा आइरहेछ, बोलिरहेछ, त्यो ऊ पनि हुन्छ, किनभनेदेखि अलिकति ऊ छ। अब तर तपाईँहरू जस्तो मान्छेले रिक्वेस्ट गर्नुहुन्छ मलाई, अब रिक्वेस्टलाई फेरि नाइ भन्न पनि सकिँदैन। त्यहाँमाथि अब विराटनगरबाट भनेपछि मलाई विराटनगरको विषयमा चाहिँ म अलिकति गर्छु। यसलाई काट्, यहाँ रिज्युम गर्दैछु म। अब फोन मैले काटिदिएँ अनि यहाँ लाइट पनि अलिकति हटिरहेको छ। अनि विराटनगरमा जब चाहिँ बाढी हावाहुरी आएर जुन भएको थियो त्यतिखेर चाहिँ हामीले हाम्रो आदरणीय त्यहाँ श्याम पौडेल दाईहरू अनि बेनी गोपाल दाईहरू, मोरङ समाज मार्फत चाहिँ हाम्रो मिनेन्द्र रिजालज्यू पनि त्यहाँ आउनुभएको थियो। त्यसै गरी हाम्रो चाहिँ लालबाबु पण्डितज्यूहरू पनि हुनुहुन्थ्यो। केही धेरै अलिअलि सहयोगमा सहभागी हुन पाइएको थियो। फेरि यो लाइभमा आएर ए यति सहयोग गरेँ यो गरेँ भन्यो मुन्द्रेले भन्नु होला। त्यसले गर्दाखेरि एकदम भावनात्मक सम्बन्ध। अनि विराटनगरले मलाई एकदम माया गर्नुहुन्छ, त्यसले पनि मलाई प्रेरित गरेको छ। र अब अलिकति व्यस्त पनि थिएँ म आज, मेरो आफन्तकै पनि एउटा सानो त्यस्तै कार्यमै जानु थियो। त्यहाँ पुग्दाखेरि चाहिँ अलि आउन ढिला पनि भएको हो, त्यस कारणले पनि। र अब चाँडै नै हामी टेलिभिजन मार्फत नै आउँछौँ। युट्युबमा त अब आइ नै हाल्छ मुन्द्रेको कमेडी क्लब। अब अहिले त्यो हल मिलेन भने कुन हलमा कार्यक्रम गर्ने त भनेर हामी छलफल गरिरहेका छौँ। भन्दै म धेरै लामो समय लिन्न र म जति पनि यो लाइभबाट हेर्नुहुने यङ जेनेरेसन लगायत जति पनि छ हुनुहुन्छ तपाईँहरूलाई अस्ति भैरवाबाट एउटा कलेजको पनि एकदमै नै रिक्वेस्ट आएपछि मैले एकछिन उहाँहरूसँग जुममा मिटिङ गर्ने अवसर पाएको थिएँ र मैले भनेको थिएँ धेरैजसो युवा साथीहरू भाइ बहिनीहरू चाहिँ अब +2 पढ्नेहरू चाहिँ एकदमै फ्रस्ट्रेसन हुने, तनाव हुने, घरमा बस्नु पऱ्यो भनेर एकदमै त्यो हुने छ। हामीलाई पनि हुन्छ। अझ सबैभन्दा बढी त म नै बाहिर हिँड्ने हुन्थ्यो। म लौ त भन्यो भनेदेखि हप्तामा एक दिनै म बाहिरै हुन्थेँ, तपाईँहरूकै सहरतिर आइरहेको हुन्थेँ कार्यक्रम गर्नलाई विभिन्न ठाउँमा, विदेशतिर पनि। मलाई पनि गाह्रो भएको थियो। तर अब मैले चाहिँ कसरी भने बिहान उठेपछि बिहानको समयलाई चाहिँ अलिकति एक्सर्साइज गर्ने, अनुलोम विलोम लगायतका केही प्राणायाम, केही ध्यानका विधिहरू केही छन्, जति सकिन्छ आफूले त्यो गर्ने। र सबभन्दा ठुलो कुरो चाहिँ मनलाई चाहिँ तपाईँले एकदम चाहिँ सम्हाल्नुपर्छ। अब यस्तो भयो त भइ त गयो, अब जसरी पनि हामी त सर्भाइभ त हुनुपर्छ भोलिका दिनमा। त्यही कारण हरेक क्षण चाहिँ सधैँ राम्रो हुन्छ। कसैले सोचेको थिएन नै आज कोरोनाले यसो गर्छ भनेर। र फेरि जस्तो पहिले हाम्रोमा भैँचालो आएको थियो, भैँचालो हामीलाई मात्रै थियो, किनभने हामी नेपाल मात्रै तहस नहस भएको थियो अनि हामीलाई एकदम दुःख लाग्थ्यो हेर अरूभन्दा हामी यस्तो। तर अब अहिले त यति विकसित देशहरू झनै भयावह स्थिति छ। हाम्रो नेपालमा सङ्क्रमण फैलिराखेको छ, हामी एकदमै सचेत हुन जरुरी छ। तर अरूको तुलनामा क्षति कम छ हाम्रो अझै पनि। हुन त अब जति भयो त्यो पनि दुःख लाग्दो घटना छ, त्यसो नहोस्, तैपनि क्षति कम छ। त्यस कारणले भन्नु चाहिँ यो बाजुरादेखि हेर्नुहुन्छ रमेश पन्त सरले। म अस्ति सुदूरपश्चिममा पनि लाइभमा आएको थिएँ। कमेडी क्लब कहिले आउँछ, कोरोनाले तनाव दियो नि, बिजोग गरायो भने चाहिँ, ए हजुर एकदमै बिजोग गरायो नि यो कोरोना भन्नेलाई त, यसलाई त नि के गर्नु र, भेट्न पायो भने देख्न त पाइँदो रहेछ, के गर्नु, कोरोना देख्नलाई नि 1500 खर्च गर्नुपर्ने। हेर्नुहोस् त, PCR test भन्छ के भन्छ नि, अब त्यो एउटा भाँडा हान्नु हालिकन कोरोनै देखिँदैन। यो त कस्तो महँगो रोग आएको, 10 अर्ब सकिसक्यो नेपालको, भएको बजेट सबै कोरोनामै जाला भन्ने डर भइसक्यो। पहिले लकडाउन यस्तो चाहिँ थियो, पुरै कडा थियो, एउटै गाडी बाहिर निक्लेको थिएन, तर पहिले त्यस्तो थियो। अब त्यतिखेर कोरोना त्यति थिएन। अब अहिले कोरोना दिनको झन्डै 600-700 800को दरले चाहिँ लागिरहेको छ, लकडाउन पनि खोलिरहेको छ, खोल्न पनि परिहाल्यो। त्यस कारणले बडो गाह्रो छ। मुन्द्रेको कमेडी क्लब 76 भाग कहिले आउँछ दाइ तिम्रो प्रदेश? अब 76 भाग प्रदेशबाट हेर्नु छ, आउला, अब आशा गरौँ, त्यही एमसिसी नै भनौँ न अहिलेलाई।
दाइ, हजुरले सन्दीप लामिछाने दाईलाई भेट्नु भएछ है, मलाई सन्दीप सरसित भेटाइदिनु न। ओहो, सन्दीपजीसँग भेटेँ। अहिले सन्दीपजी कता हुनुहुन्छ थाहा छैन, उहाँ अत्यन्त व्यस्त। मैले नि बल्ल बल्ल उहाँ नेपाल आएको अवसर पारेर बोलाएको थिएँ। लङ टाइम नो सी दाई, गोपाल निरौला है, अब आइहाल्छु नि भाइ, केही छैन, नो प्रब्लम। आमिर खानले पनि दाई हजुर सन्दीप लामिछाने आमिर खान हुनुहुँदो रहेछ। ओहो आमिरजी, यताको हाम्रो आमिर खान, ठिक छ एकदम। अब सन्दीपजीलाई प्रयास गरौँ होला क्यारे। बालकृष्ण लामिछाने दाङतिर आउँदै आउँदै हुन्छ। लक्ष्मी पराजी, तपाईँको फेसबुक आइडी कहाँ हो दाइ? मेरो फेसबुक आइडी चाहिँ जितु नेपाल छ। तपाईँहरूले त्यसमा मलाई हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले त्यो तकमा एकचोटि दिनुभएको थियो, त्यही तकमा लगाएको फोटो। अब त्यो जिन्दगीमा सबभन्दा ठुलो अब पुरस्कार पाएको, अनि त्यही फोटो राखेको छु, त्यही नै हो आधिकारिक चाहिँ। अरू त कति छन् कति छन्, अस्ति एक दुईजनाले त बल्ल बल्ल हटाएँ, अरूले खोलिदिएका छन्, दुनियाँ गरिदिएका छन्, माया नि गर्छन्, आफ्नो नाममा अर्कैले फेसबुक खोलिदिन्छन्, राम्रो गर्दा ठिकै हो। कतिले चाहिँ फेरि मैलाई रिक्वेस्ट पठाउने अनि अनावश्यक फोटोहरू पोस्ट पनि गर्ने गरिरहेका छन्। अस्ति मैले त कम्प्लेन पनि गरेँ प्रहरीमा गएर। त्यसैले मेरो आधिकारिक चाहिँ जितु नेपाल छ, अब त्यो छ। यो अनि म प्रसङ्गमा आउँदै थिएँ। तनाव टेन्सन नलिनुहोस्, घर परिवारलाई एकदमै उ गर्नुहोस्, जिम्मेवारी वहन गर्नुहोस्। अनि बरु किचनमा जाने, केही चिजहरू पकाउने, केही चिजहरू बनाएर खाने, आफूले बनाएर अरूलाई खुवाउने, त्यसो गऱ्यो भने तपाईँलाई त्यो पनि फुर्सद हुन्छ। अनि अब टिभीमा राम्रो राम्रो कुराहरू हेर्ने, गेमहरू बढी खेल्दाखेरि चाहिँ बानी त्यही पर्ला भन्ने डर हुन्छ। अनि धेरै जसो अहिले हाम्रै घरमा पनि विद्यार्थीहरू अब स्कुल जानु पर्दैन भनेर पुरै सुत्दिने। आम्बो जितुजी आराम हो, हामी कता हुनुहुन्छ भने हामी त काठमाडौँतिरै छौँ हो। मुन्ना कुँवरजीले हाई सर, म म्यानमारबाट, welcome our and Myanmar program यहाँ लाइभ सोको लागि। हो, म्यानमारबाट, बर्माबाट, ओहो नमस्ते हजुर। मेरो जिन्दगीमा सबभन्दा ठुलो धोको छ बर्मा आउने, सायद कुनै दिन मेरो एकजना साथी पनि हुनुहुन्छ त्यहाँको फेसबुकमै, यहीँ पनि भेटेको थिएँ हाम्रो, मैले के नाम बिर्सेँ, साहित्यकार हुनुहुन्छ। बर्मा आउने धेरै ठुलो रहर छ, किनभने मेरो बुवा पनि बर्मामा लड्नु भएको हो, बर्माको धेरै कुरा गर्नुहुन्थ्यो बुवाले, धेरै ठाउँमा जाने अवसर पाएँ तर बर्मा पाइएको छैन। आशा गर्छु म कुनै दिन अवश्य पनि आउनु पाउँला, किनभने हाम्रा नेपाली धेरै हुनुहुन्छ त्यहाँ, मलाई साह्रै मिस गर्छु म बर्मालाई। जति पनि मैले बर्माको विषयमा जान्ने बुझ्ने अवसर पाएको छु, त्यसले गर्दा मलाई कहिले जाउँ जस्तो भएको छ। म कुनै दिन आफ्नै हिसाबले पनि घुम्नलाई आउँछु अवश्य पनि, र आउने मध्येमा छ। मेरो परदेशी ग्रुप कमेडी क्लबमा विराज भट्टजीलाई कमेडी क्लबमा भनेर तपाईँ लगायत सबैले भन्छ, विराज भट्टजीलाई तिनचोटि बोलाइसकेँ। एउटा उहाँको फिल्म साङ्लो चल्ने बेलामा उहाँ दिल्ली जानुभएको रहेछ, उहाँ र उहाँको नायिकालाई निकिताजीलाई ल्याउन खोजेको थिएँ, त्यतिखेर मैले पाइनँ, त्यो एउटा भयो। अनि अस्ति यो लकडाउनभन्दा ठ्याक्क अगाडि फोनै गरेको थिएँ, किनभने विराजजी चाहिँ यहाँ बालकोटमा बस्नुहुन्छ, म यहाँ लुकन्थली बस्छु, हामी सँगसँगै पनि जस्तो छौँ। अनि मैले विराजजी भनेको अब अहिले अलिकति गाह्रो छ, पछि भन्नुभएको छ। मेरो एकदम सम्पर्कमा हुनुहुन्छ विराजजी, आउन बाँकी हुनुहुन्छ उहाँ। विराजजी एकदम मलाई पनि मनपर्छ, एकदम आदरणीय हुनुहुन्छ। उहाँलाई अवश्य पनि म कमेडी क्लबमा लिएर आउँछु, यहाँहरू प्रतीक्षा गर्नुहोला। तर मैले पहिले पनि प्रयास गरेकै हुँ। पुष्पराज पराजुली, जितु ब्रो म मकाउबाट हो, how are you, how are you Macau? Yes, म तिनचोटि मकाउ आउने अवसर पाएँ एलजी नाइटमा। मकाउका धेरै दाईहरू हुनुहुन्छ, बम दाई लगायत त्यहाँ सबैजना सम्झिनुहुन्छ मलाई, माया गर्नुहुन्छ। अब खोइ अहिले त अब त्यो प्रोग्राम पनि अब पहिले गरिरहेको थियो भन्ने होला जस्तो छ। पछिल्लो प्रोग्रामै एलजी नाइट हङकङ होला जस्तो छ। अस्ति भर्खर हामी हङकङमा एलजी नाइट 14 गरेर आयौँ, त्यही नै हो मेरो अन्तिम कार्यक्रम विदेशको। अब त्यसपछि कोरोना करिब करिब सङ्क्रमण हुँदा हुँदा त्यहीँ नै थिएँ म, हङकङमै थिएँ। अनि त्यसपछि आएपछि त सिधै क्वारेन्टाइन सुरु भइ नै हाल्यो। त्यही चाहिँ सर म भन्नु विनोद दाहालजीले मुन्द्रेको कमेडी क्लब कहाँबाट आउँछ सर, जनता जान्न चाहन्छन्। आजको दिनमा मुन्द्रेको कमेडी क्लब पुरानो आउँछ सोमबार, नयाँ सुटिङ भएको छैन, सुटिङ गर्न पाएको छैन, त्यसैले जनताले यति जान्नु जरुरी छ, सुटिङ गर्न पाएको छैन। जनता जान्न चाहनुहुन्छ। ल अब म लामो समय लिँदिनँ, अलिकति थाकेको पनि छु। वन्स अगेन यहाँहरू सबैलाई धन्यवाद, जो जो मसँग जोडिनु भयो, जसले मलाई एसएमएस गर्नुभयो। मैले कतिको पढ्न भ्याइनँ, कुराकानी गर्दा यो पढ्न भ्याइँदैन, यो पढ्न थाल्यो भने कुराकानी गर्न पाइँदैन। त्यस कारणले सबैजनालाई म नमन गर्न चाहन्छु। म चाँडै नै मेरो फेसबुक पेजबाट पनि केही रमाइलो प्रसङ्गसहित आउने नै छु। र चाँडोभन्दा चाँडो कमेडी क्लब यानि कि एमसिसी यहाँहरूको माझमा ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मलाई यो अवसरका लागि र मलाई यो लाइभमा जोडिदिनु भएकोमा म करण भाइ लगायत सबै टिमलाई, सबै साथीहरूलाई, यो पेजका सबै एडमिन र पेज लाइक गर्नुहुने र जति पनि यससँग आबद्ध हुनुहुन्छ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। स्टे सेफ, सुरक्षित बस्नुहोला। गर्मी छ, पानी अलिकति धेरै खानुहोला। भोलिका दिनमा वातावरण सहज भएर कोरोनालाई जित्न सक्यौँ, कोरोना परास्त गर्ने बन्यो अथवा कोरोना परास्त भयो भनेदेखि फेरि सुनौला दिन अवश्य फर्किनेछन्। विराटनगरमा पनि विराट महोत्सव अवश्य हुन्छ, त्यहाँ पनि कन्सर्ट हुन्छ, कार्यक्रम हुन्छ, त्यहाँ जितु नेपाल फेरि आउँछ। कार्यक्रम गर्नका लागि हामी हरदम तयार छौँ। यति मात्रै भन्न चाहन्छु, तपाईँहरू कहिले पनि निराश नहुनुहोस्। जिन्दगीमा निराशाले नै मान्छेलाई तल पुर्याउँछ। त्यस कारणले खुसी सबैभन्दा ठुलो कुरो हो। खुसी किन्न नि पर्दैन, भाउ बढाए पनि छैन, किन्न जान बाहिर जान नि पर्दैन। त्यस कारण आफू खुसी भएर साथीभाइसँग गफ गर्ने, रमाइला रमाइला कुराहरू गर्ने, अलिकति बोर लाग्यो भने यस्तो यस्तो भयो भन्ने, र यसो बिहान तपाईँहरूले आफ्नो चाहिँ व्यायामलाई अलिकति प्राथमिकता दिनुभयो, अलिकति तपाईँले अनुलोम विलोम लगायत श्वास प्रश्वासका कुरालाई प्राथमिकता दिनुभयो भने तपाईँकै शरीरलाई राम्रो हुन्छ। मैले खालि तपाईँहरूलाई भन्न खोजे मात्रै हो। जसरी हुन्छ हामी खुसी हौँ। अब करिब करिब हामी अब एउटा फर्ममा त आइसक्यौँ, कोरोनाको सङ्क्रमण बढिरहेछ, तथापि पनि अहिले बजारहरू खुलिरहेको छ। त्यस कारणले सधैँ एकनास हुँदैन, कहिलेकाहीँ हामी तलमाथि हुन्छ जीवनमा। यस्तो घटना हामी नेपाली हेर्नुहोस्, हामीले के देखेनौँ? देशमा प्रजातन्त्र आएको पनि देख्यौँ, पञ्चायतकाल पनि देख्यौँ, हामीले लोकतन्त्र आएको पनि देख्यौँ, गणतन्त्र आएको पनि देख्यौँ, राजपरिवार सबै सकिएको पनि देख्यौँ, यत्रो जनयुद्ध पनि देख्यौँ, त्यत्रो भैँचालो विनाशकारी पनि देख्यौँ, अहिले आएर यस्तो यो महामारी पनि देख्यौँ। त्यसो हामी अचम्मकै छौँ। हामी नेपाली प्राणी हामीले धेरै कुरा देख्यौँ, धेरै कुरा भोग्यौँ। त्यस कारणले अब यस्तो पर्दै जान्छ र एकले अर्कालाई सहयोग पनि गरौँ। टोल छरछिमेकमा अत्यन्तै मार्का परेको छ भने हामीले पनि हाम्रो टोलबाट गरिरहेका छौँ, गर्न सक्ने सहयोग हामीले गरिरहेका छौँ, समन्वय पनि गरिरहेका छौँ कति ठाउँमा। त्यसैले तपाईँहरू पनि त्यसरी एकअर्कालाई सहयोग गरौँ। अब त अलिकति कामसाम पनि खुलेको छ र सुरक्षित सबभन्दा ठुलो कुरो हो। सुरक्षा चाहिँ अपनाउनै पर्छ, किनभने भोलि लाग्यो भने त लागि नै हाल्यो। लागेका मान्छेहरूले पनि आत्मबल दह्रो गर्नुपर्छ र मतलब लागेका मान्छेहरू पनि रोग निको भएर पनि, किनभने लागेका मान्छेहरू पनि त्यति धेरै नआत्तिनुहोस्। हामी तपाईँहरूलाई कामना गर्न चाहन्छु, तपाईँ मनोबल उच्च पार्नुहोस्। विदेशमा भएर त मान्छेहरू चाहिँ कोरोनालाई जितेर चाहिँ स्वस्थ भएका छन् भने आफ्नै देशमा चाहिँ बसेपछि जे भए पनि तपाईँ हामी त आफ्नै देशमा छौँ, हाम्रो परिवार साथीभाइ इष्टमित्र पनि यतै छन्। त्यस कारणले मनोबल उच्च पार्नुपर्छ। यो कोरोना भन्ने कुरा चाहिँ एकदमै यसलाई चाहिँ हामी आफू चाहिँ आफ्नो इम्युनिटी पावर भनौँ न, अब यो आफ्नो चाहिँ क्षमता वृद्धि गरेर आफूले चाहिँ अलिकति श्वास प्रश्वासदेखि लिएर हर चिजमा खानपानमा अलिकति ध्यान दिएर आफ्नो शरीर स्वस्थ बनायो भनेदेखि चाहिँ कोरोना आउँदै नआउँदै पनि रहेछ जस्तो लाग्छ मलाई। त्यस कारणले हामी त्यसै पनि अब अलिकति खानपानमा पनि हामी त्यस्तै छौँ। हाम्रो नेपालीको भान्सामै करिब करिब औषधि छ भनिन्छ। माननीय प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, कति चिजहरू हामीले औषधि खाइ पनि राखेका रहेछौँ। त्यस कारणले पनि अलिकति हामी will power भएकै नेपाली हौँ, किन वीर गोर्खाली वीर नेपाली हामी त्यसै पनि यत्रा महँगीदेखि लिएर धुलो धुवाँ यता त्यता यो सबै कुरा पचाइ नै सकेका हौँ, नेताका भाषण पनि पचाइसकेका छौँ भने यो कोरोनालाई पनि सकभर लाग्न नदिने, त्यो त 100% भयो, लाग्दै नलागोस्। तर यदि if in case नचाहँदा नचाहँदै कतैबाट थाहै नपाउँदाखेरि पनि कसरी आइहालेछ भने त्यसलाई ला त भनेर चाहिँ त्यसलाई हामीले जित्नुपर्छ, त्यो जित्ने शक्ति हुनुपर्छ भन्दै म सबैलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। र लामो समय भयो, अब पछि रमाइलो गर्दै गरौँ ल। अब अहिले यो फेसबुकबाट अलिकति त्यति रमाइलो पनि गर्दाखेरि पनि रमाइलो नलाग्न पनि सक्छ। के जवाफ पाउँ यो फेसबुक लाइभमा आउनुको उद्देश्य के हो, कृपया जवाफ पाऊँ। कुम्लो बोकी होइन भने काम कुम्लो एकातिर कुम्लो बोकी औकालीतिर भने जस्तै भयो वाहियात रे। ल ठिकै छ, धन्यवाद। अब यहाँ नआउँ पनि वाहियात, आउँ पनि वाहियात, तपाईँलाई वाहियात लाग्यो नहेर्नु होला। यहाँ चाहिँ यो विराटनगरको चाहिँ उसले भाइहरूले चाहिँ हामीले एउटा चाहिँ सामाजिक काम जस्तो गरिराखेका छौँ। तपाईँले केही बोलिदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो दाइ भनेर भन्नुभएको, मलाई पनि कुनै रहर होइन, तपाईँलाई वाहियात लाग्छ तपाईँ नहेर्नुहोस्। ठिकै पनि हो, हामी जस्तो कलाकारहरू त्यति धेरै आइरहनु हुँदैन, तर अब यो के गर्ने, दर्शकहरूको माया भनौँ न, त्यसले गर्दा नि हो। म पनि त्यो जुनै रहरले यो प्रचार गरौँ भनेर आएको होइन। कृपया तपाईँलाई वाहियात लाग्छ नहेर्न सक्नुहुन्छ, तपाईँको मोबाइल तपाईँले अफ गर्न पाउनुहुन्छ, तपाईँको घरको टिभी तपाईँ आफैले अफ गर्न सक्नुहुन्छ, त्यो कतैलाई वाहियात पनि लाग्न सक्छ, it's okay, no problem. जतिले हेरिरहनु भएको छ तपाईँलाई नि वाहियात लाग्छ लाग्दैन त्यो थाहा छैन भन्दै म धेरै बोल्न चाहन्न, वाहियात भनिसक्नु भएको छ। हाम्रो उसले रोडिजिम कि के यो सही हो sir, thank you so much भन्नुभएको छ। रानी चौधरीज्यूले नि बधाई छ भने सुनि नेपालजीले, मैले सबैको गर्न पाइनँ, तथापि thank you very much, stay safe. यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु, यहाँहरू सबैप्रति सधैँ आभारी छु। खालि यो तपाईँहरूको माया को लागि नाइ भन्न नसकेर मात्रै हो। मलाई कुनै त्यो ऊ होइन र कसैलाई चाहिँ खुसी पार्नको लागि पनि गरिएको होइन। दर्शकहरूसँग चाहिँ टाढा नहौँ भन्ने हो। हाम्रो जितु सरलाई सबैजनाले सपोर्ट गरिदिनु होला पनि भन्नुभयो हाम्रो होइन। त्यस्तो केही छैन, कुनै कुरामा जबरजस्ती छैन, सपोर्ट नगर्न पनि सकिन्छ। त्यस कारणले सबैलाई सबै चिज राम्रै लाग्छ, ठिक हुन्छ भन्ने छैन। नमस्कार जितु सर, म भोजपुर घरमै हाल मलेसियाबाट हो, मन्दिर कमिटी आमै नि मलेसियामा एकदम सुरक्षित बस्नुहोस्। मलेसियाबाट पनि हाम्रो नेपाली दाजुभाइहरू आइरहनु भएको छ, सायद तपाईँ अलिक राम्रैसँग बसिरहनु भयो होला, राम्रो छ भने ठिकै छ, तर सेफली बस्नु होला, घर परिवारसँग सम्पर्कमै बस्नु होला भन्न चाहन्छु। भन्दै बिदा लिन चाहन्छु। Thank you very much, नमस्ते सबैजनालाई, जय होस्, अब शुभ सन्ध्या भनौँ।